हामी यो विद्यालय व्यवस्थापन समिति भनेको कस्तो चिज हो भन्दा जसले नेतृत्व गर्न सक्छ त्यो मान्छे अगाडि आउँछ। त्यसको लागि साथ दिनको लागि हाम्रो स्थानीय सरकार पनि उहाँहरूको साथमा हुनुपर्छ। त्यत्तिकै विद्यालय व्यवस्थापन समितिको संयोजक अध्यक्ष हुने र आएर आफूले चाहिँ कुर्सी र पद मात्रै लिने, काहीँ गएर दौडधुप पनि नगर्ने किसिमका मानिसहरू पनि चाहिँ नआइदिनु होला। त्यस कारणले गर्दाखेरि म सबैसँग आग्रह गर्न चाहन्छु, तपाईँहरूको साथमा रत्ननगर नगरपालिका सिङ्गो परिवार सदैव रहन्छ। अब आउने नेतृत्वले कस्तो किसिमको भूमिका खेल्छ, कतिको चाहिँ दौडधुप गर्छ, कतिको स्थानीय सरकारलाई घचघच्याउँछ, त्यो विषयमा आर्थिकको पाटोमा रत्ननगर नगरपालिका परिवार र 1 नम्बर वडा तपाईँहरूको यो विद्यालय व्यवस्थापन समितिको साथमा हुनेछ भन्ने मैले विश्वास दिलाउन चाहन्छु। अब भन्नुपर्ने कुरा भन्दा पनि हामी काम गर्न आएको मान्छे हो। हिजो 2 वर्ष 3 वर्ष अगाडिको अवस्था र आजको अवस्था हामीले भनिराख्नु पर्दैन होला। हामीले भौतिक पूर्वाधारदेखि लिएर आर्थिकको हिसाबमा स्थानीय सरकारले पटक पटक यहाँ आर्थिक लगानी गरिराखेको छ। त्यस कारणले गर्दाखेरि तपाईँहरूले अभिभावकज्यूहरूले एउटा के सिक्नु पर्यो भन्दाखेरि हामीले बच्चाहरूलाई लिएर आउने कमसेकम बच्चाको लागि 1 घन्टा 2 घन्टा चाहिँ तपाईँहरूले टाइम दिनुहोस्। बच्चा यहाँ जम्मा 5 घन्टा 6 घन्टा बस्छ, अरू समय त सबै तपाईँहरूसँग बस्ने हो नि त। तपाईँहरूको भविष्य म त पढेको छैन, मेरो छोराछोरीले यति पढे भयो भनेर नभन्नुहोस्। त्यस कारणले गर्दाखेरि त्यो विषयमा मैले पटक पटक तपाईँहरूसँग प्रत्येक कार्यक्रममा भनेको छु। आज पनि चाहिँ मैले एकदमै यो उपस्थिति कमै देखेको छु। आज धन्न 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 यो आजको कार्यक्रमै चाहिँ धन्नै क्यान्सलै गर्नुपर्ने अवस्था आएको थियो। धेरै बेर कुरियो, 11 बजे भनेको कार्यक्रम तपाईँहरू 12 12:30 बजेसम्म नआइँदाखेरि यहाँको सरहरूको, शिक्षकहरूको, व्यवस्थापन समितिको लाई कस्तो किसिमको चोट पर्छ होला। तपाईँहरूका बच्चा बच्चीलाई कापी किताब कलम किन्नलाई त्यस्तो असुविधा छ भने आउनुहोस्, नाम टिपाउनुहोस्। त्यहाँबाट वडा कार्यालय चाहिँ आउनुहुन्छ, यहाँको व्यवस्थापन समितिको अध्यक्षहरू समितिहरू आउनुहुन्छ, हामीलाई घचघचाउनुहुन्छ, तपाईँहरूलाई कापी कलमको व्यवस्था पनि गरिदिन्छौँ। जुत्ता फाटेको छ, जुत्ता किन्ने अवस्था छैन भने त्यो पनि व्यवस्थापन गरिदिन्छौँ। तपाईँहरूका बच्चाहरू यहाँ 10 कक्षा पढिसकेपछि फेरि उच्च शिक्षाको लागि चाहिँ अरू कलेजहरूमा पढ्न पर्ने व्यवस्था पनि मिलाइदिन्छौँ। हामी पटक पटक तपाईँहरूसँग यो राज्यको लगानीको विषयमा हामी चाहिँ पटक पटक तपाईँहरूसँग हारगुहार गरिराखेका छौँ। तर तपाईँहरू यहाँ आएर कहिल्यै पनि यो समयमा चाहिँ बच्चा नपठाउने, सब विद्यार्थीलाई आफ्ना बालबच्चाहरूलाई चाहिँ चटक्क बनेर नपठाउने, ती किसिमका कुराहरू। तपाईँहरू 200 रुपियाँ कमाउनुहुन्छ भने 20 रुपियाँ बच्चाको लागि पनि छुट्याउनुहोस्, बच्चाको सरसफाइको लागि छुट्याउनुहोस्। सक्नुहुन्छ क ख ग घ घरमा पनि सिकाउनुहोस्। पटक पटक तपाईँहरूसँग मेरो आग्रह छ र आजको यस कार्यक्रमको विशेष तपाईँहरूको अमूल्य समयमा पनि चाहिँ आएर यस्तो चाहिँ घाममा पनि आएर तपाईँहरू यहाँ हामी सामु बस्नुभयो र सम्पूर्ण अतिथिगणहरूलाई पनि चाहिँ म वडा अध्यक्षको हैसियतले सबैमा धन्यवाद ज्ञापन गर्छु र आजको यस विद्यालय व्यवस्थापन समितिको गठनको सफल कार्यकालको शुभकामना र अब आउने नेतृत्व एकदम जुझारु आउनेछ भन्ने विश्वासका साथ यो महत्त्वपूर्ण भनाइ यहाँहरूमाझ राख्दै तपाईँहरूको बकुलर स्कुलको सदैव सकारात्मक सोचका साथ म यहाँबाट बिदा हुन्छु। हस्त धन्यवाद, नमस्कार।
तपाई अहिले हेर्दै हुनुहुन्छ बिप्स मिडिया।